मनोरञ्जनको नमुना युनिक स्टार नेपाल, हर क्षण तपाईसँग।
के शालिग्रामले मलाई अत्याधिक माया गर्ने, अत्याधिक रेस्पेक्ट गर्ने, कसैले उसलाई तेरो बारेमा टिभीमा रविले देखाइदिने भयो भनेपछि उसको मन टुट्यो। मैले यति सम्मान गर्ने दाइ, मेरो यस्तो उहाँ गुरु जस्तो मान्छे, उहाँले चाहिँ मेरै बारेमा भनेपछि अब अन्तले भने म त यहीँ देखाएपछि म सिद्धिन्छु भन्ने उसलाई भयो। उसले त्यसलाई क्रस भेरिफाई गरेन, मलाई चित्त दुखायो मसँग क्या। अनि रवि दाइ मैले भगवान् माने आज मेरै विरुद्ध लागेको छैन, हेर मेरो रिस गर्ने भएछ रवि लामिछाने भन्ने त्यो उसलाई उसको त्यो मनको बाघले उसलाई खाइदियो। उसले मलाई एक कल फोन गर्न सक्थ्यो, किन गरेन उसले मलाई होला भने उसले मसँग झुट बोलेर गएको थियो। मार्केटिङमा जान्छु भनेको थियो, भनेकै दिन बेलुका गएर प्रोग्राम गर्छु भनेर भन्यो। उसलाई अप्ठ्यारो भयो, लाज भयो, सरम भयो, मलाई कल गर्न भेरिफाई गर्न सकेन। मनमा नै ऊ विवश भयो क्या बताउन। युवराजसँग वर्क क्लास देखिएछ उसको, देखियो, किनभने ऊ जर्नलिस्ट थिएन, युवराज त जर्नलिस्ट हो, उसको अन्डर हो, आफूभन्दा माथिकोले अलिकति यो भएन त्यो भएन भनेर त उसलाई त्यो पीडा हुँदो रहेछ, त्यो पीडा उसले पोख्यो। अस्मिता श्रीमतीलाई डिच गरेर अस्मितासँग सम्बन्ध झुक्क्याएर सम्बन्ध राखेको छ। अझ सम्झना सम्झना भनेर उसलाई मैले गरे जस्तो गर्छ र यही केटीलाई गाली गर्छ जो सबैभन्दा बढी यो केसमा भिक्टिम छ। झुक्क्याएर उसले थाहा पाई, सम्झना उसको श्रीमतीलाई थाहा छ अहिले पनि, श्रीमतीले उसलाई उजु हाल्नुभन्दा अगाडि सोच्नु पर्दैन, उसलाई भएको अडियो रेकर्डिङ दिपक बोरासँग लिनुहोस्, उहाँसँग छ। त्यो हत्या त्यो दिन भएको दिन खबर गर्दा पनि उसले भनेको उनीसँग सम्बन्ध भएको कुरा श्रीमतीलाई थाहा छ। सबै थाहा हुँदा हुँदा पनि श्रीमतीको नजरमा राम्रो बन्नलाई र हामी सबै बिच मसँग चित्त दुखाएर युवराजसँग रिसले र उसले बिहा गर्दिनँ भनेका कारणले यो रुकी कार्कीसँग रिस देखाउनलाई प्रतिशोधमा भरिएको चाहिँ उसले चाहिँ भिडियो रेकर्ड गराएर मऱ्यो।